चाहिँदा नचाहिँदा कुरा गरेर मेरो घर बाँड्न खोजिस् भने म जतिको नराम्रो अरू कोही हुँदैन।
साँच्ची मैले हजुरलाई यो अँगालोमा बेर्न पाउँदा मलाई आफ्नै प्यारी नै हजुर हो जस्तै लाग्यो। हजुर पनि मेरो अँगालोमा बस्दा खुसी हुनुहुन्थ्यो।
ठ्याक्कै 50,000 छ।
चम्किन्छ बिजुली कराउँछ आकाश, साउनको झरी पर्दा तिम्रै हुन्छ आभास। कहाँ छौ तिमी, कहाँ छौ भन, कहाँ छौ तिमी, कहाँ छौ भन।
भला के तमासा गरेको तिमीले यो? कसैले देख्यो भने के भन्छ?
ल के गरेकी छु र मैले? सरी भनेर हक मात्र त गरेको हो। अस्ति मैले हजुरको मन दुखाए जस्तो लाग्यो, त्यही भएर सरी मागेकी। अझै पनि मन दुखाउनु भएको भए फेरि पनि सरी।
ल ल भयो,
दाइ जाउँ घर।
हुन्छ हुन्छ। सुन त, उहाँको 100 पैसा फिर्ता दे।
के कुरा गर्नुभएको तपाईँले? के म पराई मान्छे हुँ र? हिजोको दिन हामी एउटै छानामुनि एउटै परिवार जस्तो भएर बसेका थियौँ। अहिले आएर तपाईँको यो हालत देख्दा मैले सहयोग गरेकी हुँ। त्यसैले मलाई पैसा फिर्ता होइन, हिजोको जस्तो सिआइडी काका फिर्ता चाहिन्छ, ताकि मलाई पनि खेल खेल्न मजा आओस्।
तिमीले भन्न खोजेको कुरा के हो?
कुरा प्रष्ट छ त। हिजो मलाई मेरी सासुआमा मारेको केसमा जेल हाल्नुभयो, आज म तपाईँलाई मबाट 50,000 नलिएको केसमा जेल हाल्छु। त्यही भएर मलाई त्यो 50,000 फिर्ता होइन, आफैसँग राख्नुहोस्।
वाइयात। जाउँ चन्द्रे।
हुन्छ जाम।
साँच्चै भनेको म तपाईँलाई मेरो मनभित्रको जेलमा हाल्न चाहन्छु। I like you.
म हजुरलाई भोलि पर्सि भेट्छु है, बाई।
कला पैसा फिर्ता लिएर जाऊ, मान्छे कहाँ पुगिसक्यो, जाउँ।
ल यहाँ मैले केही औषधि लेखिदिएको छु, खासै आत्तिनु पर्दैन। कृष्णा बुहारी आएपछि किन्न पठाउनुहोस् अनि ल्याएर खानु होला है। कृष्णा बुहारीले फोन गरेर मेरो फ्यामिलीको उपचार गरिदिनु पर्यो भने अनि म तुरुन्तै यहाँ आइहालेँ। होइन, तपाईँहरू एकैचोटि घाइते चाहिँ कसरी हुनुभयो?
कसरी हुनु नि, त्यही अलक्षिणी किस्माले गर्दा।
चुप लाग्नुहोस्, कति बेला के बोल्नुपर्छ भन्ने पनि थाहा छैन।
यो सब कृष्णा दिदीले गर्दा होइन, भूमिका फुपूले गर्दा भएको।
अझ बाठी भएर कराउँछस् त्यहाँ तेरो मुख सक्यो तिम्रो नि फेरि।
ल भयो अब झगडा नगर्नु, बस्नुहोस् यता। तपाईँहरूले समयमा उपचार पाउनुभएको कृष्णा बुहारीले गर्दा हो। अँ साँच्ची प्रतापजी खोइ त? मलाई त उहाँले दिनसम्म धोका दिनुभयो, महाको खेलाडी भएर निस्किनु भएको रहेछ नि। मलाई चाहिँ कृष्णा बुहारी मरी, कृष्णा बुहारीको आत्माले यहाँ चाहिँ बस्न दिँदैन, तर्साउँछ भनेर चाहिँ डर देखाउने, अनि अहिले पैसा पनि खाने, घर पनि पास नगरिदिने, त्यस्तो नै हुन्छ कहीँ? खोइ त प्रतापजी, यहाँ बोलाउनुहोस्। आज हिसाब किताब क्लियर नगरिकन म निस्किँदै निस्किन्न। प्रतापजीलाई बोलाउनुहोस्। सुन्नु भएन? प्रतापजीलाई बोलाउनुहोस् भने।
उहाँ त नेपाल बाहिर कान्छी श्रीमतीसित हुनुहुन्छ।
ओहो, तपाईँ पनि कुरो गर्नु त बडो खप्पी सुन्नुहुँदो रहेछ। अब मलाई तपाईँहरूको केही कुरा सुन्नु छैन। कि घर चाहियो कि पैसा फिर्ता हुनु पर्यो, नत्र म ज्यान जाला छोड्दिनँ।
डाक्टर साहेब त्यसो नभन्नुहोस्, हामीलाई यो घर भएन भने पापीको बास हुन्छ।
त्यो त पहिल्यै सोच्नु पर्थ्यो। अब त कि मेरो बैना फिर्ता हुनु पर्यो कि घर पास गरिदिनु पर्यो।
त्यसो नभन्नु न डाक्टर साहब, घरमा उहाँ पनि होइसिन्न। हामी आइमाई मान्छे कहाँ जानु, के गर्नु? बिन्ती छ डाक्टर साहब, उहाँ घरमा नआउँदासम्म हामीलाई बस्न दिनुहोस्।
डाक्टर साहब, हामीमाथि दया गर्नुहोस्।
मैले उहाँहरूलाई धेरै पटक दया गरिसकेँ नानी, अब चाहिँ अति भयो। राम्रो मुखले भने मान्नुहुन्न भने म पुलिस केस गर्छु। कि मेरो पैसा फिर्ता हुनु पर्यो कि घर पास गरिदिनु पर्यो। कृष्णा बुहारी आएपछि यही भनिदिनु होला।
छोमाथि भरोसा गरे, छोमाथि विश्वास गरे, जसलाई आफूभन्दा पनि धेरै माया गरे, तर आज उहाँबाट यस्तो पुरस्कार पाउँछु भनेर त सोचेको पनि थिइनँ। म भने श्रीमानलाई के भयो कि भनेर जताततै खोज्दै हिँडेँ। दिन रात नसुती उहाँकै चिन्ता लिएर बसेँ, तर उहाँ त अर्कै केटीसँग पो हुनुहुँदो रहेछ। अब अरू नै केटीसँग माया बसेपछि म जस्तीलाई सम्झेर किन घर आइसन्थ्यो र? अब मलाई पनि त्यो घरमा बस्नु कुनै अधिकार छैन। जसको भरमा त्यो घरमा बसे ऊ नै आफ्नो नभएपछि त्यो घरमा बस्नु उचित हुँदैन। भाग्यले ठगेपछि कसको के नै लाग्छ र? हे ईश्वर, उहाँले म माथि यति ठुलो घात गरे पनि उहाँलाई त्यो केटीसँग खुसी र सुखी राख्नुहोस् है। उहाँ मेरो साथमा नभए पनि म सधैँ उहाँको राम्रो भएको हेर्न चाहन्छु।
ल, यो चाहिँ तपाईँको लागि अनि यो चाहिँ काका हजुरको लागि। यो झोलामा केही फलफुलहरू छन्, केही लुगाहरू छन्। अब अप्ठ्यारो मान्नु पर्दैन, लिए हुन्छ। नचिनेसम्म हामी को हो को हो, चिनेपछि आफ्नै हो। साँच्ची तपाईँहरू कहाँ पो बस्नुहुन्छ?
हाम्रो घर छैन, हामी सडकको पेटीमा बस्छौँ। भन्नुपर्दा जहाँ थकाइ लाग्छ त्यहीँ बस्छौँ, जहाँ रात पर्छ त्यहीँ सुत्छौँ। हामी भरियाको कुनै ठेगान हुँदैन म्याडम।
मलाई म्याडम भन्नु पर्दैन, बहिनी भने हुन्छ। मेरो पनि दाजुभाइ छैनन्। माइती नगएको पनि वर्षौँ भइसक्यो। अबदेखि मलाई बहिनी भन्नुहोस् न है दाइ।
मेरो पनि दिदी बहिनी छैन, तर तपाईँ जस्तो मान्छेलाई कसरी बहिनी भन्नु? म जस्ता भरियाको बहिनी बनेर के तपाईँ खुसी हुनुहुन्छ र?
मान्छे सानो ठुलो कहिले पनि हुँदैन। म त समाजसेवातिर लागेको मान्छे, म त्यस्तो कहिले पनि सोच्दिनँ। अबदेखि तपाईँ मेरो दाइ अनि म तपाईँकी बहिनी कला।
हुन्छ बहिनी, म अब जान्छु है। दाइलाई पनि त्यति सन्चो छैन।
हुन्छ दाइ, काका हजुरको राम्रो केयर गर्नुहोस् है।
हुन्छ, अहिले म गएँ है। कला बहिनीले मलाई र दाइलाई भनेर दिएको कपडा, मलाई दिएको कपडा चाहिँ लालेलाई दिन्छु।
कृष्ण नानी
डाक्टर साहब नमस्कार।
नमस्कार। मलाई चाहिँ फोन गरेर घर जानु भनेर तिमी चाहिँ कता गएको? मैले घरमा गएर सबैलाई मलमपट्टि गरेर आएको छु, दबाई लेखिदिएको छु, त्यो दबाई लगेर खुवाउनु, केही दिनमा ठिक भइहाल्छ।
हस् डाक्टर साहब।
बुहारी नानी, मलाई त तिम्रो घरको चालामाला खासै ठिक लागेन। प्रतापजी पनि कान्छी श्रीमती लिएर बाहिरै बस्नु भएको रहेछ। घर दिन्छु भनेर बैना लिनुभयो, त्यसपछि घर पास गरिदिनु पनि छैन, पैसा फिर्ता गर्नु पनि छैन, अनि कान्छी श्रीमती लिएर बाहिर गएर बस्ने। सुरुमा कृष्ण मरी अनि तिम्रो प्रेतात्मा त्यो घरमा छ भनेर मलाई तर्साए, अहिले आएर यो रणनीति गर्न पाइन्छ? अब म माथि ठगी भयो भनेर पुलिस केस गर्छु।
डाक्टर साहब, वास्तवमा कुरा अर्कै छ। बुवाले नराम्रो नियतले त्यो घर अनि हजुरको पैसा फिर्ता नदिसेको होइन।
हजुरको घर हजुरकै हो। यो सब हुनुमा बुवा र मुवाको केही दोष छैन। फेरि बुवा कान्छी मुवालाई लिएर बाहिर बसेको हो जस्तो पनि लाग्दैन मलाई। बुवा केही समयको लागि बिजनेसको सिलसिलामा बाहिर गइसक्यो हो। बुवा घरमा आइसकेपछि हजुरको घर, हजुरको पैसा बुवाले फिर्ता दिसिन्छ। त्यतिन्जेलसम्म धैर्य गरिछु, बिन्ती छ।
ठिक छ, अहिलेसम्म तिम्रै विश्वासमा छोडेको हो। अस्ति त्यो बुवाको हस्पिटलको केसमा तिमीले फोन नगरेको भए मैले त जिउँदो छैनौ भनी ठानेको। अस्ति त्यो बुवालाई हस्पिटल ल्याउने क्रममा वास्तविक कुरो तिमीले भनेर पो मैले थाहा पाएँ र अब मैले त्यो घर पाउने भएँ। त्यसको लागि तिमीलाई धन्यवाद।
धन्यवाद भन्नु पर्दैन डाक्टर साहब। मेरो सबै कुरा बुझेर हजुरले मलाई माफ गरिदिन्छु, त्यसको लागि हजुरलाई चाहिँ धन्यवाद।
कृष्ण नानी, मलाई हस्पिटल जान हतार भयो, म गएँ।
कला, तिमी
किन मलाई देखेर झड्का लाग्यो तँलाई?
अनि तिमी त जेलमा थियौ होइन र?
6 महिना भयो जेलबाट छुटेर आएको। म तेरो र काका हजुरकै खोजीमा थिएँ, तर आज ठ्याक्कै भेटियो। तैँले के सोचेकी थिइस्? यो कलालाई जेल कोचेर आनन्दले बसौला भन्ठानेको थिइस् होला होइन? अब हेर्दै जा, यो कला तेरो जीवनमा ग्रहण बनेर आइसक्यो। तँ र त्यो काकासँग पुरानो हिसाब किताब गर्न बाँकी छ। 5 वर्षसम्म जेलमा मैले हरेक दुःख कष्ट भोगेँ। अब पालो तेरो र त्यो काकाको। तिमीहरूलाई अब म यसरी बर्बाद पार्छु, हेर्दै जा।
अझै पनि तिमीमा घमण्ड हराएको रहेनछ होइन? तिमी जेल काका हजुर र मेरो कारणले गएकी होइनौ, आफ्नै सासूलाई मारेको अभियोगमा गएकी हौ। कुरो रह्यो काका हजुरको र मेरो। म माथि जे गरे पनि म सहन्छु, तर काका हजुरमाथि अलिकति पनि आँच आयो भने म तिम्रो लागि जस्तो कदम पनि चाल्न सक्छु। त्यसैले काकासँग तैँले बदला लिन नखोजेकै राम्रो।
ओहो, कुरा यस्तो पो हो? के नाता छ तेरो काकासँग? सन्जु त्यस्तो भएपछि कसैसँग बिहे गरेकी त छैनस् होला नि? के गरेकी छेस्? यदि गरेकी छेस् भने भन, म तेरो लोग्नेलाई सिध्याइदिन्छु।
के भनिस्? के भनिस् तैँले? के भनिस्? फेरि भन् त। अब आइन्दा त्यस्तो बोलिस् मात्र भने नि तँलाई यहीँ मारिदिन्छु।
अब म तँलाई छोड्ने छैन। यो कलामाथि हात हालेर ठुलो गल्ती गरिस् तैँले। अब म तेरो जिन्दगी बर्बाद पारिदिन्छु।
भाउजू हजुर, अब यसरी टेन्सन लिएर बसेर हुँदैन के? के कसरी हुन्छ? यो घरको पैसा तिर्ने बन्दोबस्त गर्नुपर्छ के हामीले अब, नत्र हाम्रो सडकको बास हुन्छ।
कसरी तिर्नु नानी?
1-2 लाखको कुरा हो र करोडौँको हो। यो सब त्यही अञ्जलीको कारणले भएको हो। त्यो मरेर त गई, तर त्यसको आत्माले शान्ति नपाओस्।
अब जे हुनु भइगयो, विगतलाई सम्झेर के फाइदा? बरु के गर्ने हो त्यतातिर सोचौँ। खै किस्मा अहिलेसम्म घर आएकी छैन, यसको पारा पनि बुझ्न सकिन्न।
त्यो जहाँसुकै मरोस्, मलाई केही मतलब छैन। अब यो घरमा न त किस्मा बस्से न त्यो स्नेहा। स्नेहालाई बोलाउनुहोस् त नानी, त्यसलाई यो घरबाट निकालिदिउँ। आज त्यो हामी माथि आइलागी, हाम्रै घरमा बस्ने नोकर्नीले हाम्रो टाउको फुटाई। भोलि हामीलाई खानामा विष हालेर दिई भने के हुन्छ? त्यसैले नानी, त्यो स्नेहालाई यो घरबाट निकाल्नै पर्छ।
स्नेहा, ए स्नेहा।
हजुर।
यहाँ भित्र आइज त।
हस्।
ल, आजबाट यो घरले तँलाई सधैँको लागि बिदा गर्यो। अब त जहाँबाट आएकी त्यहीँ जा।
के भन्नुभएको फुपू?
भूमिका नानीले भनेको बुझिनस् जस्तो छ, म बुझाउँछु तँलाई। त आजबाट यो घरमा बस्न पाउने छैनस्, न त त्यो किस्मा। तिमीहरू दुवैजना यो घर छोडेर जानै पर्छ। खुरुक्क जा। ओए भनेको सुनिनस्? खुरुक्क निस्केर जा भनेको सुनिनस्?
अबदेखि हजुर काममा जानु पर्दैन दाइ, चन्द्र र म जान्छौँ।
हुन त हो, तिमीहरूलाई पनि कति दुःख दिनु। तिमीहरूले मेरो लागि धेरै गरेका छौ। यो गुण मैले कसरी तिरौँ?
चन्द्रे के लिएर आएको? टन्नै पो लिएर आइछस् त।
यो सबै काका हजुरको लागि भनेर मेरो बहिनीले पठाएको।
तेरो बहिनी? को तेरो बहिनी?
यो सब पछि भन्छु। दाइको लागि यो कपडा छ, भित्र फलफुल छ, लाले यो तेरो लागि।
आहा, कति राम्रो कपडा दाइ, नयाँ कपडा नलाएको नि एक वर्ष भयो। ओइ तेरो बहिनीलाई धन्यवाद भन्दै है, अनि हामीसँग पनि भेटा न।
भेटाउनु त हुन्थ्यो, फेरि मेरी बहिनी कला म्याडम हो भन्ने कुरा दाइले थाहा पाउनुभयो भने मलाई त मार्नुहुन्छ। कला पनि त्यस्तो नराम्रो केटी जस्तो त लागेन मलाई। हाम्रो लागि कति गर्नुभएको छ, अस्ति 50,000 पनि दिनुभयो।
चन्द्रे के सोचेको? तेरो बहिनीलाई हामीसँग पनि भेटा न, यति धेरै उपहार दिएर पठाइछिन्।
ए हुन्छ नि, भइहाल्छ नि, कुनै दिन समय मिलेछ भने अवश्य भेटौँला। ल यो झोलाभित्र फलफुल छ, खाइहाल्नुहोस् त, बिरामी मान्छे हो।
खान्छु।
मलाई तैँले घाँटी निचोरेर सही गरिनस् किस्मा, म पनि कला हो कला। त कहाँ बस्छेस्, के गर्छेस्, के खान्छेस् सब पत्ता लगाएर तेरो जिन्दगी नै ध्वस्त पार्छु। हिजोको दिन हामी सौता सौता भएर एउटै घरमा रहँदा त मलाई तेरो माया लागेन भने अब त तेरो बाटो भिन्दै मेरो बाटो भिन्दै। मलाई तेरो माया यति पनि लाग्दैन। तेरो कारणले मैले मेरो सासूलाई गोली हानेर मार्नु पर्यो। त्यसैको अभियोगमा मलाई त्यो सिआइडी काका बनाउँदैले जेल कोच्यो। अब म तिमीहरूको जिन्दगीलाई नर्क बनाइदिन्छु। कला हो, कलाले आफ्नो कला कसरी देखाउँछे अब त हेर्दै जा किस्मा।
भनेपछि भिनाजु अरू केटीसँग लागेर पो घर नआउनु भएको रहेछ।
हो स्नेहा, म डाक्टर केदारलाई क्लिनिकमा बोलाएर आउँदा बाटोमा एक्कासी तिम्रो भिनाजुलाई को को केटीको अङ्गालोमा देखेँ। म त्यो सब हेर्न नसकेर फर्केर आएँ।
नरुनुहोस् दिदी, जे जस्तो भए पनि हामी छोरी मान्छेले सब सहनै पर्छ। बरु भन्नुहोस् दिदी, अब हामी कहाँ जाने?
समयले जहाँ पुर्याउँछ त्यहीँ जाने। बरु हिँड, कपडा प्याक गरौँ।
हस् दिदी।
यिनीहरूलाई घर छोडेर जाऊ भनेको त कोठाको कोठै मुन्टिरहेको छन् त।
के थाहा यो घर छोडेर जान मन नगरे हो कि?
अब यिनीहरूले घर छोडेर गएनन् भने नानी हामी नै घर छोडेर जाउँ। त्यसै पनि त्यो डाक्टर केदारले तुरन्त घर छोडिदिनुहोस् भन्नुभएको छ। हो भूमिका नानी, त्यत्रो पैसा ल्याउने आँट ममा छैन। बरु केही समयको लागि यो घर किस्मालाई जिम्मा लगाएर म माइत जान्छु। जे गरे पनि यही किस्माले गर्छे। बरु तपाईँ यहीँ बसेर के के हुन्छ मलाई खबर सुनाउनु होला।
खै हजुर पनि के के भनिसिन्छ के के भनिसिन्छ, म त कुरै बुझ्दिनँ।
नानी, एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। म यहाँ भएँ भने त्यो डाक्टर केदारले घर खाली गर भनेर मलाई टर्चर दिएको दिए गर्छ। म नभएपछि त तुरुन्त घर खाली गर भनेर भन्दैन होला नि। तपाईँले पनि किस्मालाई एकचोटि यो घरमा बस्ने भए के कसरी हुन्छ, यो घरको पैसा डाक्टर केदारलाई जसरी हुन्छ जहाँबाट भए नि खोजेर ल्याएर दे भनेर भन्नु, अनि यो घर हाम्रो बना भनेर टर्चर दिनु। त्यसपछि त्यो किस्माले केही न केही पक्कै गर्छ। आजबाट केही समयको लागि यो घरको जिम्मा तपाईँलाई दिएँ। यहाँ के कस्तो हुन्छ खबर गर्नु, अनि म आउँछु। ल त नानी, म गइहालेँ।
हस्। किस्मा, अब तिमी यो घर छोडेर कहीँ जान पर्दैन। सक्छौ भने बरु मलाई माफ गरिदेऊ।